Dear friends, Om Namaste to all. Today I'm going to another thoughts that may change your life. प्रकृतिसँगको नजिकको एउटा चाहिँ म विचार लिएर आएको छु। हामी जब प्रकृतिको नजिक हुन्छौँ, हामी जब माटोको समीप हुन्छौँ, जब हामी पानीको नजिक हुन्छौँ, पानीको समीप हुन्छौँ, तब हामीले धेरै कुरा सिक्ने जान्ने मौका पाउँछौँ। जब हामी प्राकृतिक छटामा हुन्छौँ, जब हामी प्रकृतिको काखमा हुन्छौँ, चराचुरुङ्गीको काखमा, जनावरको काखमा, पञ्चतत्त्वको नजिक हुन्छौँ हामी, त्यतिखेर तपाईँलाई मौका मिल्दा, फुर्सद मिल्दा जमिनमा, खाली जमिनमा, माटोमा हिँड्नुहोला। खाली जमिन र माटोमा हिँड्दा जहाँ दुबो छ अझै त्यो सहज हुन्छ। बिहान उठ्ने बित्तिकै दुबोमा हिँड्ने, बिहान उठ्नुभन्दा पूर्व धरती मातालाई स्मरण गर्ने, धरती मातालाई सम्झिने, धरती माताको जप गर्ने र धरतीमा हिँड्दा सहज तरिकाले आरामले तपाईँ हिँड्ने। धरती माताले हाम्रो शरीरभित्र रहेको अतिरिक्त गर्मीहरूलाई खिच्नुहुनेछ। धरती माताले हाम्रो शरीरभित्र रहेका अतिरिक्त पीडालाई, कष्टलाई पनि खिच्नुहुनेछ। धरती माताको स्पर्श गर्दै तपाईँ जब हिँड्नुहुन्छ, त्यसपछि धरती माताको अस्तित्वबाट तपाईँ माथि उठ्नुहुनेछ। हामी पछि भविष्यमा मरिसकेपछि विलीन हुने भनेको ठाउँ त्यही जमिन नै हो। जमिनभन्दा माथि हामी कहीँ पनि पुग्न सक्दैनौँ, जान सक्दैनौँ। पहिलो तत्त्वको त्यसरी ख्याल गर्नुहोला। दोस्रो तत्त्व भनेको पानी तत्त्व हो, जल तत्त्व। जल तत्त्व हाम्रो शरीरमा 70% हाराहारी हुन्छ। भूमि तत्त्व 8-10% एवं रीतिले सूर्य अर्थात् अग्नि तत्त्व केही प्रतिशत अनि आकाश तत्त्व। यी तत्त्वहरू जुन हाम्रो पञ्चतत्त्वले बनेको शरीर छ, त्यही तत्त्वहरूको बिचमा हामी समीप रहन्छौँ जब हामी प्रकृतिको काखमा हुन्छौँ, जब हामी प्रकृतिसँग रहिरहेका हुन्छौँ। प्रकृतिको छटामा, प्रकृतिको समीपमा जब हामी रहन्छौँ, तब हामी आफूलाई खोज्ने र हेर्ने मौका पाइरहेका हुन्छौँ। जब हजारौँ लाखौँ कोलाहल, मानिसहरूको कोलाहलबाट, हजारौँ लाखौँ सवारी साधनहरू, ट्रान्सपोर्टेसनको कोलाहलबाट, हजारौँ लाखौँ भाइब्रेसनहरू, रेडियमहरू, तरङ्गहरू, वाइफाईदेखि लिएर इन्टरनेटदेखि लिएर नेटवर्कबाट जब हामी टाढा हुन्छौँ, प्रकृतिको नजिक समीपमा हुन्छौँ, त्यतिखेर साँच्चै नै हामी आफूभित्र धेरै कुराहरू, कमी भएका कुराहरू परिपूर्ति भएको महसुस गर्छौँ। त्यही परिपूर्ति गर्नको लागि हामी आफूले आफूलाई झाँकेर हेर्नको लागि हामी सबै कुराबाट टाढा हुनुपर्छ। समय मौका मिल्छ भने 1-2 घन्टा, 2-4 घन्टा ती सबै नेटवर्किङबाट टाढा हुने गुफाहरूमा, जङ्गलहरूमा, काल्ला कन्धेराहरूमा तपाईँ जानुहोस्। त्यहाँ गएर ती प्राकृतिक छटामा खेल्नुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, रुख चढ्नुहोस्, त्यहाँको चिसो पानी पिउनुहोस्, झरनामा नुहाउनुहोस्, पोखरीमा पौडिनुहोस्, फुलहरूको अनेक थरी बासनाहरू सुँघ्नुहोस्, फलहरू खानुहोस्। 2-4 दिनको समय तपाईँ लिएर मौका मिल्छ र त्यसरी जाने मौका मिल्छ भने, सम्भव छ भने अझै आफूभित्र आत्मविश्वासमा वृद्धि गरेर एक्लै तपाईँ जानुहोस्, जहाँ मान्छेको कुनै पनि अस्तित्व नहोस्, अर्थात् मानिस त्यहाँ नहुन्, त्यहाँ सिर्फ चराचुरुङ्गी जनावरहरू मात्र हुन्। त्यस्तो ठाउँमा तपाईँ जाने मौका पाउनुभयो र घुम्ने मौका पायो भने घुम्नुहोस्, गुफाहरूमा गएर ध्यान गर्नुहोस्। साँच्चै अद्भुत आनन्द तपाईँले महसुस गर्नुहुन्छ जब तपाईँ प्रकृतिको काखमा टाँसिनुहुनेछ, प्रकृतिको काखमा रहनुहुनेछ, प्रकृतिसँगै सामेल हुनुहुनेछ। यही कुरा राख्दै आजको यो सिलसिला बिदा चाहन्छु। प्रकृतिको काखमा रहनुहोस्, आनन्दले जिउनुहोस्, बाँच्नुहोस् र रोग व्याधिबाट बच्नुहोस्। Thank you to all.